जुठो भाँडा मोल्नुतिर लागेँ। हेलो एभ्रिवान, नमस्ते सेवारो सम्पूर्ण साथीहरूलाई। अनि म चाहिँ आज भाँडा मोल्नुतिर लागेँ। आज हाम्रो घरमा चाहिँ एकदम ठुलो कोदो रोपाइ थियो अनि हाम्रो बहिनीहरू झर्नुभएको थियो चिसापानी बजारदेखि। एकदम हाम्रो राम्रै राम्रै ब्युटिफुल बहिनीहरू झर्नुभएको थियो हामीलाई सघाउनुलाई। अनि पुरा उहाँहरूले चाहिँ आज दिनभरि सघाउनु भयो। अनि उहाँहरू गइसक्नु भएपछि हामी जुठा भाँडा गर्नुतिर लागेँ साथीहरू। म चाहिँ पुरा जुठा भाँडा एक गाडी थियो, एक भाँडा थियो। अनि म चाहिँ सुई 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 मस्काउनुतिर लागेँ। अनि हाम्रो माइली नाना चाहिँ घर सरसफाइ गर्नुतिर लाग्नुभयो साथीहरू। यहाँनिर पुरा लेउ पलाइरहेको रहेछ, नानाले चाहिँ सबै उकाउनु भयो। अनि बर्खामा त साथीहरू कति धेरै झारपात लेउहरू पलाउने, सरसफाइ गर्नुपर्ने, नभ्याउने, अब कति धेरै खेतीपाती गर्नुपर्ने हुन्छ नि त हो। अनि हाम्रो गाउँ बस्ने अवधि सकिसकेको थियो, हाम्रो नानीहरूको भ्याकेसन छुट्टी चाहिँ सकिसकेको थियो साथीहरू। अनि त्यही भएर चाहिँ आज बिहानै बाबुलाई उठाएको, बाबु त आउनै मानेन, यहीँ पहाडमै बस्छु दादासँगै बस्छु भनेर साथीहरू। अनि हामी चाहिँ खाजासाजा खाएर चाहिँ दिदीले खाजा बनाइदिनु भएको थियो। दिदीहरू चाहिँ गोठमा जानुभएको थियो, नानाहरू चाहिँ। अनि नाना र दाई चाहिँ गोठदेखि आउनुभयो। अनि दिदीले खाजा बनाइदिनु भएर हामी चाहिँ खाजा खाएर लाग्यौँ, धरानतिरतर्फ लाग्यौँ। म चाहिँ गाडीले एकदम मातिरहेको थियो, गाडीले मात्दा मात्दै पनि भिडियो बनाउनु चाहिँ छोडिनँ, कन्टिन्यू नै गरिरहेको थिएँ छाड्दै पाद्दै भए पनि। अनि यो देखेको चाहिँ हाम्रो कोसी पुल हो। अनि हामी कोसी पुल लाग्यौँ। कोसी पुल तरेर चाहिँ एकछिन नानीहरूलाई पनि यहाँ भिडियो बनाएँ, मेरो पनि बनाउनु लाएँ। मेरो चाहिँ नानीहरू डराउँदै डराउँदै गर्दै थियो हो, अनि पुरा फोन झर्छ भनेर। अनि हामी चाहिँ यो चाहिँ उदयपुरको मासेर बेलटार मासतिर हो साथीहरू। अनि हामी चाहिँ यहाँ एकछिन बिसाएर चाहिँ हामी यहाँनिर उखु खायौँ साथीहरू। जङ्गलमा यहाँनिर बाटो छेउमा हामी चाहिँ धरानको बाटो, धरान छिर्ने बाटोमा चाहिँ यहाँनिर हामी चिसो खायौँ, एकछिन उखुको जुस खायौँ। अनि यहाँ चाहिँ पुरा भाइ जिस्किँदै हुनुहुँदो रहेछ हो भिडियो गर्दाखेरि। अनि एकदम भाइ चाहिँ एकदम रमाइलो खालको हुनुहुन्थ्यो हाम्रो ड्राइभर भाइ चाहिँ। अनि म घर पुग्ने बित्तिकै फेरि सरसफाइ गरेर नुहाइधुवाइ गरेर फेरि खाना बनाउनुतर्फ लागेँ साथीहरू। मेरो खानामा चाहिँ पहाडदेखि ल्याएको सिकुटी थियो, सिकुटी मैले बनाएँ। अनि मेरो फुलहरू त सबै ओइलिसेछ साथीहरू, सबै ओइलाएर पानी नभएर पानी नहालेर है सबै ओइलिसकेको थियो। अनि मैले चाहिँ बेलुकै अलिअलि पानी हालेँ। अनि यो चाहिँ अनि मेरो फेरि अर्को दिनको, यो चाहिँ मेरो कतिवटा 2-3 दिनको भिडियो जोडेर बनाउँदैछु साथीहरू। अनि यो चाहिँ म बिहानै उठेर फेरि घर सरसफाइ गरिसकेर फेरि किचनहरू सबै यहाँनिर तेल नै तेल उसिटाइरहेको रहेछ नानीहरूले। अनि सरसर मैले सबै सफा गरेँ, यहाँनिर सबै पुरा चिपचिप भइरहेको थियो नि त हो। अनि त्यस पछाडि सबै मैले चाहिँ सरसफाइ गरेँ। अनि मैले चाहिँ खोले पनि खाजालाई अघि पाकिसकेको थियो। अनि नानीहरूको अब स्कुल लाग्नु थाल्यो भनेर दाल पनि बसाइदिएँ, खाना बसाइदिएँ। अनि सब्जी केलाउनुतिर लागेँ। अनि सब्जी केलाइसकेर चाहिँ म फेरि नानीहरूलाई खाना दिएर स्कुल पठाएँ। अनि नानीहरूलाई स्कुल पठाउने साथै फेरि कस्तो धेरै मैलो हुन्छ नि त हो, नानीहरूले मैलो पारिरहेको हुन्छ। अनि मैले फेरि सरसफाइ गर्नुतिर लागेँ। अनि मैले बिहानै दुईचोटि घर सफा गरिसकेको थिएँ। अनि मैले इजुमी डनलाई पनि भात झार्दै अनि फेरि यसो हेरेको त हाम्रो एक्वेरियममा त सबै हाम्रो उयोले कछुवाले सबै मैलो पारिरहेको रहेछ। मैले यो कछुवाको चारोहरू पनि सबै मैले फ्याँकिदिएँ किनकि मैलो भइरहेको थियो। अनि मैले पानी फेरिदिएर फेरि तल सरसफाइ गर्नुतिर लागेँ बाहिरतिर। अनि पुरा इजुमी डनको भुत्लै भुत्ला भइरहेको थियो हो, कसिङ्गर नै कसिङ्गर। अनि पानी परेर त्यही माथि सिकसिक भइरहेको थियो। अनि मैले वरिपरि सबै सरसफाइ गरेँ। अनि त्यसपछि मेरो गार्डन हेरेको त पुरा अस्ति मैले भर्खर झार उखालेर गएको, काटेर गएको, फेरि पुरा झार पलाइसकेको थियो। अनि यसो वरिपरि यसो डुलेको त पुरा अम्बकको बास्ना मक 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 आयो। अनि यसो हेरेको त अम्बक पाकेर सबै भुइँभरि झरिरहेको रहेछ। कति मिठो अम्बकहरू सबै भित्र त किरा लागिसकेको थियो, भित्र पुरा किरा लाग्छ नि त हो अहिलेको अम्बकहरू। अनि कस्तो मिठो बास्ना आइरहेको थियो। अनि वरिपरि यसो मैले भिडियो गरिहिँडेँ। अनि अहिले सबै पुरा फुलमा पानी नहालेर पनि यो सबै ओइलिसकेको थियो। अनि मैले हिजै हालेको थिएँ अलिअलि, हिजोको पत्ताहरू पनि मैले हिजै टिपेर अलिअलि फ्यालेको थिएँ। अनि यहाँ त पुरै सुक्खा याम भइसक्यो साथीहरू। मेरो फुलमा त सबै हेर्नुहोस् त कति सबै नै मरेछ। यो चाहिँ खै पानी नहालेर हो कि के भएर हो। अनि मैले चाहिँ फेरि नुहाइधुवाइ गरेर लुगासुगा धोएर फेरि छततिर सुकाउनुतिर लागेँ। अनि पहाडदेखि पुरा मैलो भएको लुगाहरू पनि हिजो मैले धोएर पुरा छतभरि सुकाइरहेको थिएँ। अनि छतमा पनि पुरा फुलमा पानी नहालेर पुरा फुलहरू सुकिसकेको रहेछ। अनि मैले चाहिँ पानी तानेँ, ट्याङ्कीमा पानी बिहान नै भराएर चाहिँ पानी ट्याङ्कीमा हालेँ। अनि ट्याङ्की भराएर चाहिँ फेरि मैले यहाँ एकुरेममा छ, एकुरेममा पानी भर्दैछु। अनि हेर्नुहोस् त मेरो फुलहरू त सबै ओइलिसकेको, सबै मरिसकेको रहेछ हो पानी नहालेर। अनि त्यसको लागि चाहिँ म पानी भरेर पानीतिर फुलमा पानीतिर हाल्दैछु साथीहरू। अनि यो चाहिँ मैले हिजो लुगा धोएर सुकाएको लुगाहरू हो, पहाडमा लगाएको लुगाहरू। अनि यति धेरै सुकाएँ। अनि आजको हाम्रो धरानको भ्यू चाहिँ यस्तो थियो साथीहरू। Okay, thank you so much.